Hello everyone, welcome to the Classroom Nepal. आज चाहिँ हामी सल्युसन अफ ट्रायङ्गलको थर्ड पार्ट पढ्न गइरहेछौँ र योभन्दा पहिला दुईटा पार्ट हामी बनाइसकेछौँ। फर्स्ट पार्टमा चाहिँ हामीले सल्युसन अफ ट्रायङ्गलको बारेमा पढ्यौँ र केही इम्पोर्टेन्ट फर्मुला पनि बुझ्यौँ र पाँचवटा केसेस पनि बुझ्यौँ र सेकेन्ड भिडियोमा चाहिँ हामी थर्ड केससम्म पढेका थियौँ, जसमध्ये हामीसँग फर्स्ट केस चाहिँ when three sides are given र सेकेन्ड केस चाहिँ when three angles are given र थर्ड केस चाहिँ when two sides र त्यो दुईटा साइडको बिचको एङ्गल दिएको छ भने त्यति पढ्यो। र आज चाहिँ हामी फोर्थ केस पढ्न गइरहेछौँ, when two angles and a side are given भन्दैछ भन्दाखेरि, जस्तै यो क्यापिटल सी भन्दाखेरि एङ्गललाई रिप्रेजेन्ट गर्छ र स्मल सीले साइडलाई रिप्रेजेन्ट गर्छ भने बुझ्नु पर्यो। यसमा के भन्दैछ हेर त, टु एङ्गल्स भनेको दुईटा एङ्गल्स छ र एउटा साइड दिया छ भन्दाखेरि सल्भ the triangle भन्ने छ भन्दाखेरि हामीसँग एङ्गल सी छ, एङ्गल बी छ भन्दाखेरि एङ्गल ए पत्ता लगाउनु पर्यो र स्मल सी छ भन्दाखेरि स्मल ए र स्मल बी पत्ता लगाउनु पर्यो। त्यसै गरी यहाँ ए र बी छ भन्दाखेरि क्यापिटल सी पत्ता लगाउनु पर्यो, यहाँनिर बी र स्मल बी र स्मल सी पत्ता लगाउनु पर्यो। र यो स्टार्ट गर्नुभन्दा पहिला एउटा सानो क्वेसन के थियो भन्दाखेरि हाम्रो त्यो एकचोटि हेरौँ है। के थियो भन्दाखेरि यो पहिलाको क्वेसन एकचोटि हेरौँ त, when three sides are given भनिदिएको छ है। जस्तै if the three sides of a triangle are proportional to this भन्दाखेरि एउटा कुरा के बुझ्नु भन्दाखेरि यो क्वेसनमा यो जुन छ हाम्रो प्रोपोर्सनल भन्दाखेरि एक्ज्याक्ट 2 हुँदैन, एक्ज्याक्ट 6 हुँदैन, एक्ज्याक्ट 3 √3 हुँदैन। यसलाई के बुझ्नुपर्छ भन्दाखेरि जहिले पनि प्रोपोर्सनलको कुरा आउँदाखेरि एउटा सेप दिन्छ तर एक्ज्याक्ट साइज भन्न मिल्दैन। अब यसमा के गर्नु भन्दाखेरि सबै यो जुन यो भिडियो हेर्छु सेकेन्ड भिडियोमा सबै मैले सल्भ गरेको छु, यसमा मात्र के गर्नु भन्दाखेरि 2 is to √6 is to √3 छ नि, यसलाई लेट गर्दाखेरि के गर्नु भन्दाखेरि म बुझाउनले मात्र गरेँ। 3 नम्बरमा let a small a equal to 2k मानिदिनु। मैले के किन लेखेँ भन्दाखेरि मैले भने जब प्रोपोर्सनलको कुरा आउँछ भन्दाखेरि एक्ज्याक्ट भन्न मिल्दैन भन्दाखेरि यो पक्कै जुन यो 2 छ यो कसै केही न केही टाइम्स होला भन्ने बुझ्नु पऱ्यो। भने के भन्दाखेरि अब जे पनि हुन सकिन्छ, नेगेटिभ त हुँदैन, जिरो हुँदैन, बाँकी बात पोजिटिभ हुन्छ, ठिक छ। के is greater than 0 बुझ्दा हुन्छ। यो भन्दाखेरि के 2 पनि हुन सकिन्छ, 3 पनि हुन सकिन्छ, जे पनि हुन सकिन्छ। जस्तै ए इक्वल टु 2k, त्यसै गरी बी इक्वल टु √6k, त्यसै गरी c equal to small c equal to √3 plus 1। त यो बुझ्नु पर्यो, ठिक छ। अनि यो केस फर्स्टमा पनि एप्लाई हुन्छ जब हामीसँग तिनवटा एङ्गल थियो। यहाँ एउटा कुरा थियो, जब हामीसँग ती थ्री एङ्गल्स गिभन दिया हुन्छ भन्दाखेरि हामी कुनै पनि ट्रायङ्गलको तिनवटा साइड पत्ता लगाउन सक्दैनौँ, तर त्यो ट्रायङ्गलको चाहिँ एक्चुअल त साइज पत्ता लगाउन मिल्दैन, तर एउटा सर्टेन सेप पत्ता लगाउन मिल्छ भन्दाखेरि जस्तै एउटा इक्जाम्पलमै यसको एन्सर हेर्दाखेरि के छ भन्दाखेरि √3 is to 1 is to 2 भन्दाखेरि जुन हाम्रो ट्रायङ्गलको साइड छ नि यसको प्रोपोर्सनलमा छ भन्दाखेरि √3 के, त्यसै गरी के, त्यसै गरी 2k यसको यस्तो फर्ममा होला भने बुझ्नु पऱ्यो। भन्दाखेरि के भन्दाखेरि यहाँनिर ग्रेटर देन 0 र केही मल्टिपल हुन सकिन्छ भने बुझिन्छ, तर एक्ज्याक्ट साइज भन्न मिल्दैन। यो कुरा एकचोटि हेर्नु, इक्जाममा चाहिँ मिस्टेक नगर्नु। ल हाम्रो आज केस के छ भन्दाखेरि फोर्थ केसमा के भन्दैछ कि when two angles and side are given भनिदिएछ, ठिक छ। एकदमै सिम्पल छ, त्यस्तो गाह्रो नै छैन। र यसमा हेर त के के भनिदिएछ भन्दाखेरि हामीसँग दुईटा एङ्गल दिएछ र एउटा साइड दिएछ भन्दाखेरि हामीलाई अब के के पत्ता लगाउनु पर्यो। ल अलिकति एनालाइटिकली पनि बुझौँ हामी। एउटा यो ट्रायङ्गल छ, ठिक छ। अब यो ट्रायङ्गल चाहिँ हाम्रो ए भयो, यो क्यापिटल बी, यो क्यापिटल सी। अनि यसको यो एङ्गल जुन ए छ यसको ठ्याक्कै अपोजिट भनेको स्मल ए, यो क्यापिटल बीको अपोजिट स्मल बी र क्यापिटल सीको अपोजिट स्मल सी भनेको यो साइड भयो र यो चाहिँ हाम्रो एङ्गल छ भने बुझ्नु पर्यो। र हामीसँग मैले फर्स्टको मात्र सल्भ गरेँ, सेकेन्ड चाहिँ सिमिलर छ, त्यसरी बनाउँछु भने एन्सर आउँछ है। र अर्को पनि क्वेसन हुन्छ, जस्तै एउटा थर्ड नम्बरमा मान्दाखेरि एकछिनको लागि मानौँ हामीसँग ए दिया हुन्छ, बी दिया हुन्छ र यहाँनिर बी दिया हुन्छ भने, ठिक छ। ए पनि दिया हुन्छ, capital B A, A capital, capital B दिया हुन्छ र स्मल बी दिया हुन्छ भने क्वेसन चाहिँ सिमिलर नै हुन्छ है। यस्तो धेरै क्वेसन आउन सकिन्छ, मात्र डाटा तलमाथि हुन सकिन्छ। ल यसको सिम्पली तरिकाले हेर्दाखेरि हेर त यो फर्स्टमा के भनिदियो भन्दाखेरि हामीसँग सी छ, बी छ र स्मल सी छ भन्दाखेरि के गर्नु पर्यो हामीलाई अब ए पत्ता लगाउनु पर्यो र स्मल ए पनि पत्ता लगाउनु पर्यो र स्मल बी पनि पत्ता लगाउनु पर्यो र हामीसँग तिनवटा कुरा पत्ता लगाउनु पर्यो। र यसमा गर्नु के भन्दा पनि म फर्स्टमा के रिकमेन्ड गर्छु भन्दाखेरि साइन ल लगाइदिनु, ठिक छ। के लगाउनु भन्दाखेरि फर्स्ट केसमा यसमा फर्स्टमा के लगाउनु साइन ल। अब हेर त साइन लले के भन्छ भन्दाखेरि हामीसँग कुन कुन छ, सी, बी र स्मल सी छ भन्दाखेरि हामी यो कन्डिसन लगाउन मिल्छ कि मिल्दैन?
A by sine A equal to B small b by sine of B equal to small c by sine of C। र यसलाई कसरी पढिन्छ यो कुरा पनि बुझ्नु पर्यो। जस्तै यो साइन ए मैले लेखेँ भन्दाखेरि यसलाई पढ्दाखेरि के पढिन्छ भन्दाखेरि साइन अफ एङ्गल ए बुझिन्छ है, न कि साइन ए। म बोल्दाखेरि साइन ए भन्छु तर बुझ्नु के साइन अफ एङ्गल ए भनिन्छ यसको, ठिक छ। न त फेरि कुनै कसैले सोधिदियो भन्दाखेरि फेरि गाह्रो हुन्छ, फेरि मिस्टेक भयो त्यहाँनिर। यसलाई याद राख्नु, यो साइन अफ एङ्गल ए यसलाई पढिन्छ। र हामीलाई के थाहा छ भन्दाखेरि यो साइन ल हाम्रो यस्तो हुन्छ कि हुँदैन। ल अब हेर त हाम्रो कन्डिसन फर्स्ट नम्बरमा सी क्यापिटल सी दिएको छ, क्यापिटल बी दिएको छ र स्मल सी दिएको छ भन्दाखेरि हामी यो लास्टको दुईवटा रिलेसन युज गर्न मिल्छ कि मिल्दैन? के भयो हाम्रो small b by sine B equal to small c by sine of C बुझ्नु पर्यो। हामीसँग बी छैन तर क्यापिटल बी छ, क्यापिटल सी छ र स्मल सी छ हामीसँग भने स्मल बी इक्वल टु अर लेख्दाखेरि स्मल बी इक्वल टु के हुन सकिन्छ हाम्रो small c sine B by sine of C हुन सक्ने सक्दैन। अब स्मल सीको भ्यालु हाम्रो कति छ, हाम्रो 6 रुट 2 छ भन्दाखेरि 6 रुट 2 भयो। साइन बी भन्दाखेरि कति हो 45 डिग्री भयो। त्यसै गरी साइन सी भन्दाखेरि साइन 30 डिग्री भयो र इक्वल टु अब हेर त यो रुट 6 रुट 2 भयो, साइन 45 र साइन 30 भन्दाखेरि रुट 2 6 रुट 2 साइन 45 भन्दाखेरि 1 बाई रुट 2 र साइन 30 भन्दाखेरि 1 बाई 2, ठिक छ। अब हेर यो क्यान्सल आउट भयो, त्यसै गरी 2 यहाँ 6, 6 इन्टु 2 भन्दाखेरि 12 भयो भने बुझिन्छ। त हाम्रो स्मल बी अर्थात् साइड बी भन्दाखेरि कति आयो हाम्रो 12 आइसक्यो। ल अब यति आएपछि हामीलाई के अझै निकाल्नु छ, हामीसँग दुईटा एङ्गल छ सी बी, यो पहिला पनि गर्न सक्छु अथवा यो स्टेप पछि पनि गर्न सक्छु। अब हेर त सी छ बी छ भन्दाखेरि ए निकाल्न सक्छु सजिलो तरिकाले। के हुन्छ भन्दाखेरि ट्रायङ्गलको rules A plus B plus C equal to 180 हुन्छ। र हामीलाई थाहा छ कि इन्टेरियर एङ्गलको सम चाहिँ कति हुन्छ 180 हुन्छ ट्रायङ्गलको। अब हामीसँग बी छ सी छ भने A equal to 180 minus B भन्दाखेरि 45 डिग्री, त्यसै गरी सी भन्दाखेरि 30 डिग्री हुन सकिन्छ। अब हेर त यो भनेको 75 1 180, 180 माइनस 75 भन्दाखेरि 150 डिग्री हुन्छ कि हुँदैन? त्यो हाम्रो के आयो भन्दाखेरि क्यापिटल ए अर्थात् ट्रायङ्गलको एङ्गल ए आइसक्यो भन्ने बुझिन्छ। अब हेर हामीसँग क्यापिटल ए पनि आयो, स्मल बी पनि आयो। अब के पत्ता लगाउनु पर्यो भन्दाखेरि स्मल ए पत्ता लगाउनु पर्यो भन्दाखेरि अब जुन रिलेसन युज गर्दा हुन्छ। हेर हामीसँग ए पनि आयो, बी पनि आयो र यो स्मल बी हामीसँग आइसकेछ भन्दाखेरि अब ए मजाले निकाल्न पाइन्छ। अब मैले के गर्छु भन्दाखेरि यो फर्स्ट दुईवटा रिलेसन म युज गर्छु। अब हेर त मैले फर्स्ट दुईवटा रिलेसन युज गर्दाखेरि A by sine A equal to B by sine B गर्दाखेरि ए को भ्यालु मलाई पत्ता लगाउनु पर्यो भन्दाखेरि यतातिर A equal to B sine A by के हुन्छ भन्दाखेरि साइन बी गर्न पाइयो। त्यसै गरी बी को भ्यालु हामीले कति आएछ भन्दाखेरि 12 आएछ। 12 इन्टु साइन ए भन्दाखेरि 150 degree upon sine B भन्दाखेरि 45 डिग्री। अब हेर त 12 इन्टु साइन 150 भन्दाखेरि यसलाई म साइन थिचेँ 105 थिचेँ आयो कति हाम्रो रुट 6 प्लस रुट 2 बाई 4 हुन्छ। यसलाई चाहिँ हामी के लेख्न सक्छौँ भन्दाखेरि हेर है यो याद गर्दा हुन्छ बाई 4 भन्दाखेरि यो भनेको रुट 3 रुट 2 लेख्न पाइयो प्लस रुट 2 लेख्न पाइयो र तलतिर हामी 2 रुट 2 रुट 2 किनभने रुट 2 रुट 2 के हुन्छ 2 हुन्छ, 2 इन्टु 2 भनेको 4 भइदियो र यसरी गर्न पायो। यसलाई मैले अलिकति सेपरेट गरेँ, सिम्प्लिफाई गरिदिएँ। अब यहाँबाट माथिबाट कमन के लिन सक्छु रुट 2 लिन सक्छु भन्दाखेरि रुट 3 प्लस 1 बाई 2 रुट 2 हाम्रो के हुन्छ एन्सर हुन्छ भन्ने बुझिन्छ। यो चाहिँ के को भ्यालु हो भन्दाखेरि साइन 150 को भ्यालु हो भन्ने बुझिन्छ। ल अब यो भ्यालु हामी कहाँ राखिदिन्छौँ रुट 3 प्लस 1 बाई 2 रुट 2, त्यसै गरी साइन 45 भनेको 1 बाई रुट 2, यहाँबाट रुट 2 रुट 2 क्यान्सल, 2 र यहाँबाट 6 क्यान्सल भन्दाखेरि 6 यो 12लाई 2ले डिभाइड गर्दाखेरि 6 आयो, 6 रुट 3 प्लस 1 is our small ए को भ्यालु आइसक्यो। यति हाम्रो स्मल ए को भ्यालु भयो। र यसरी हामी के गर्न सक्छौँ यो सिमिलर क्वेसन ए र बी अथवा यसमा मानव एकछिनको लागि हामीलाई ए दिया छ बी दिया छ तर यहाँ के गरिदिएको छ भन्दाखेरि स्मल सी दिया छ। त्यो के गर्न सक्छौँ ए बी छ भन्दाखेरि हामी के गर्छौँ, क्यापिटल सी निकालिदिन्छौँ सबभन्दा पहिला A plus B plus C गरेर, र त्यस पछाडि हामी यही साइन ल युज गरेर स्मल सी, स्मल ए र स्मल बी निकाल्न सक्छौँ भने बुझ्न सक्छौँ। अनि यो धेरै सजिलो छ, यसरी नै गर्नु होला है। यो भनेको जब हामीसँग दुईटा एङ्गल्स र एउटा कुनै साइड दिया हुन्छ भने हामी यो फर्स्ट कन्डिसन साइन ल, त्यस पछाडि ट्रायङ्गलको इन्टेरियर एङ्गलको सम भनेको A plus B plus C equal to 180 degree, र त्यस पछाडि हामी चाहिँ फेरि साइन लगाउँदाखेरि जुन रिमेनिङ एङ्गल बाँकी हुन्छ त्यो पत्ता लगाउन सक्छौँ, ठिक छ। ल, अब हामी के पढ्छौँ भन्दाखेरि फोर्थ, फिफ्थ कन्डिसन, फोर्थसम्म पढ्यो, अब फिफ्थ हेर्नु पर्यो। ल, हाम्रो फिफ्थ कन्डिसन के छ भन्दाखेरि when two sides and an opposite angle are given. यसको मिनिङ के हो भन्दाखेरि अलिकति एनालाइटिकल बुझ्दाखेरि हाम्रो यो ट्रायङ्गल एकछिनको लागि मानौँ है, यो ट्रायङ्गल चाहिँ हाम्रो ए बी र सी दिएको छ भन्दाखेरि यसको अपोजिट यो ए, यसको अपोजिट यो बी र यसको अपोजिट यो स्मल सी, यो क्यापिटल सी छ है। अब हेर क्वेसनमा के भनिदिएको छ भन्दाखेरि जब हामीसँग दुईटा साइड दिया हुन्छ र त्यसमध्ये कुनै एउटा साइडको अपोजिट एङ्गल दिया हुन्छ नि बुझ्नु पर्यो। जस्तै सिमिलर एउटा क्वेसन हेरौँ त, ए र बी हाम्रो साइड दिया छ र यो दुवै मध्ये एउटा स्मल ए को अपोजिट साइड एङ्गल कुन छ हाम्रो, यो साइडको अपोजिट एङ्गल क्यापिटल ए छ भन्दाखेरि दिया छ भन्दाखेरि यसमा हामी के गर्छौँ र हाम्रो रिमेनिङ के भन्छ एलिमेन्ट्स अफ ट्रायङ्गल कसरी पत्ता लगाउँछौँ। र यसमा हामीले के पत्ता लगाउनु पर्छ भन्दाखेरि स्मल ए स्मल बी दिएको छ भन्दाखेरि स्मल सी पत्ता लगाउनु पर्यो र क्यापिटल ए छ भन्दाखेरि क्यापिटल बी र क्यापिटल सी पत्ता लगाउनु पर्यो। यो यस्तो क्वेसन आयो। र यो सँगैसँगै यसमा के जोड दिएको छ भन्दाखेरि find in which case the solution is ambiguous भन्दैछ। अब यसको अर्थ के हुन्छ भन्दाखेरि सिमिलरको यो अस्ति नै यो फर्स्ट भिडियोमा चाहिँ पढाएको छु, यसको मिनिङ के हुन्छ भन्दाखेरि टु सल्युसन बुझिन्छ है। यसको मिनिङ के हुन्छ भन्दाखेरि टु सल्युसन। अब टु सल्युसन भन्दाखेरि के बुझिन्छ भन्दाखेरि कुनै एङ्गलको चाहिँ दुईवटा भ्यालु आउनु पर्यो, ठिक छ, टु भ्यालु, र साइडको पनि के आउनु पर्यो, दुईवटा भ्यालु आउनु पर्यो पनि बुझिन्छ, ठिक छ, र यति हो। र अर्को के भनिदिएको छ भन्दाखेरि in which the case there is only one solution भन्दाखेरि यो तिनवटा क्वेसन मध्ये कुन क्वेसनमा चाहिँ सल्युसन गर्दाखेरि चाहिँ दुईवटा भ्यालु आउँछ एङ्गलको र कुन क्वेसनमा चाहिँ there is only one solution आउँछ। ल, एउटा बनाइदिन्छु र त्यसै गरी दुईवटा जुन रिमेनिङ क्वेसन हुन्छ सेम तरिकाले बनायो भन्दाखेरि हाम्रो एन्सर आउँछ। जस्तै एकछिनको लागि फर्स्ट नम्बरको हेरौँ त, हामीसँग के के छ, ए इक्वल टु 3 छ, बी इक्वल टु root 3 root 3 छ र capital A equal to 30 degree छ भन्दाखेरि अब हेरौँ स्मल ए स्मल बी र यो साइडको अपोजिट एङ्गल हामीसँग दिएको छ, ठिक छ। हामीलाई के के पत्ता लगाउनु पर्यो, स्मल सी पत्ता लगाउनु पर्यो र क्यापिटल ए पत्ता लगाउनु पर्यो। र इफ क्वेसनमा हामीलाई एम्बिगियस भनिदियो भन्दाखेरि अब के गर्ने भन्दाखेरि फर्स्ट स्टेपमा चाहिँ साइन ल लगाउनु, ठिक छ। के लगाउनु भन्दाखेरि साइन ल लगाउनु। यसमा के हुन्छ भन्दाखेरि जुन हामीसँग दिया हुन्छ त्यही रिलेसन युज गर्नु। जस्तै A by sine A equal to small B by sine B equal to small C by sine C हुन्छ। अब हेर त हामीसँग कुन कुन छ, ए छ, बी छ र क्यापिटल ए छ भन्दाखेरि यो फर्स्टको दुईवटा रिलेसन युज गर्न मिल्छ कि मिल्दैन, यो युज गर्नु। अब हेर यो युज गर्दाखेरि मैले के पाएँ भन्दाखेरि एबी, अब हेर त ए को भ्यालु कति छ हामीलाई 3 छ, साइन ए भन्दाखेरि साइन 30 डिग्री भयो, त्यसै गरी यो बी भन्दाखेरि 3 रुट 3 भयो र क्यापिटल ए भन्दाखेरि कति भयो भन्दाखेरि एक साइन बी हामीसँग छैन भनेको साइन बी उस्ताको उस्तै राखिदिएँ। अब हेर हामीलाई अब के को भ्यालु पत्ता लगाउनु पर्यो, यो क्यापिटल बी भनेको एङ्गल बी को पत्ता लगाउनु पर्यो भ्यालु। अब हेर साइन बी भन्दाखेरि साइन बी इक्वल टु मैले यसलाई यता लगाइदिएँ र यसलाई यता र यसलाई यता लगाइदिएँ भन्दाखेरि रुट 3 इन्टु साइन 30 भनेको 1/2 र यो 3लाई यता आउँदाखेरि के हुन्छ डिभाइडमा जान्छ भने 3। अब हेर त 3 3 क्यान्सल भयो, हाम्रो बाँकी के भयो भन्दाखेरि रुट 3 बाई 2 भयो, ठिक छ, रुट 3 बाई 2 भयो। अब हेर त क्वेसनमा रुट 3 बाई 2 भन्दाखेरि के हुन्छ भन्दाखेरि साइन 60 पनि हुन्छ र साइन 120 पनि हुन्छ। अब यो कसरी आउँछ भन्दाखेरि सिमिलर क्वेसन, सिमिलर हेर है, साइन मैले 60 थिच्दाखेरि रुट 3 आयो, त्यसै गरी साइन 120 थिच्दा पनि रुट 3 बाई 2 आयो। अब यसलाई यो कसरी आयो भन्दाखेरि मैले बुझाउन चाहेँ, यो 9 कुरा हो, 9 8 9 की कुरा हो। हेर त साइन 60 छ यहाँनिर, साइन 60 भनेको रुट 3 बाई 2 हुन्छ भन्ने थाहा छ हामीलाई। त्यसै गरी यो साइन 60लाई हामी साइन 180 माइनस 120 लेख्न पाउँछ कि पाउँदैन रुट 3 बाई 2। र त्यसै गरी अब यो कन्डिसन्स यो 8 9 की कुरा हो। 180 माइनस 120 भनेको सेकेन्ड क्वाड्रेन्टमा पर्छ र 180 छ भन्दाखेरि यो चेन्ज हुँदैन भन्दाखेरि के लेख्न सक्छौँ हामी? Sine 120 minus equal to root 3 by 2 लेख्न सक्छौँ। र यही कारणले साइन 60 पनि हुन सकिन्छ र 120 पनि हुन सकिन्छ। अब हाम्रो भ्यालु के आयो भन्दाखेरि बीको क्यापिटल बी भन्दाखेरि 60 डिग्री अथवा 120 degree is our required answer. यति हुँदाखेरि अब मलाई भन, हामीसँग साइन बी पनि, सरी एङ्गल बी पनि आयो र एङ्गल ए पनि छँदैछ हामीसँग भन्दाखेरि A plus B plus C equal to 180 हुन्छ। त्यसै गरी हामीसँग एबी छ भन्दाखेरि क्यापिटल सी भन्दाखेरि 180 माइनस ए माइनस बी हुन्छ। अब हेर, जब हामीसँग एउटा फर्स्ट केस के आउँछ भन्दाखेरि बीको भ्यालु 60 भयो भन्दाखेरि C equal to 180 minus 30 minus 60 हुन जान्छ भन्दाखेरि 90 डिग्री हुने भयो। र अर्को भन्दाखेरि हेर, यो भन्दाखेरि 60 अनि यो भनेको 90 हुने भयो। त्यसै गरी अर्कोमा when B equal to 120 भयो भन्दाखेरि के हुन्छ हाम्रो C equal to capital C equal to 180 minus 30 minus 120 भन्दाखेरि सी इक्वल टु 30 डिग्री हुने भयो। भन्दाखेरि हाम्रो के भयो, दुईवटा भ्यालु हुन सक्छ भन्ने बुझिन्छ। ठिक छ, यति भयो 90 र 30 यति भयो। अब हेर त, यति हुँदाखेरि हाम्रो सल्युसन कतिवटा आयो? क्यापिटल सी एङ्गल सीको भ्यालु कतिवटा आयो? दुईवटा आयो भन्दाखेरि हाम्रो सल्युसन के भयो? एम्बिगियस हुनुभयो। के भयो भन्दाखेरि सल्युसन चाहिँ हाम्रो के भयो? एम्बिगियस बुझ्नु पर्यो। ठिक छ। र इफ हाम्रो भ्यालु बीको एउटै आउँदाखेरि के हुनसक्छ भन्दाखेरि there is only one solution हुन जान्छ भने बुझ्नु पर्यो। र हामीलाई ए बी दिएको छ भन्दाखेरि हामी स्मल सी त मजाले निकाल्न सक्छौँ। हेर त, एङ्गल सी पनि आइसक्यो, बी त छँदैछ। अब के गर्छु भन्दाखेरि B by sine B equal to C by capital sine C लेख्न सक्छौँ हामी। अब हेर, बीको भ्यालु छ, यसको पनि भ्यालु छ र यसको पनि भ्यालु छ, तर यहाँ कतिवटा कन्डिसन छ? दुईवटा कन्डिसन छ। ठिक छ, दुईवटा कन्डिसन। हेर, जब बी 60 भयो भन्दाखेरि सीलाई 90 युज गर्नु पर्यो, जब बी 120 भयो भन्दाखेरि 30 युज गर्नु पर्यो भन्दाखेरि स्मल सीको पनि दुईवटा भ्यालु आउँछ कि आउँदैन? आउनुपर्ने। स्मल सीको पनि के आउँछ? दुईवटा भ्यालु आउँछ भने बुझिन्छ। र यसरी गरी हाम्रो जब कुनै पनि एउटा सरी जुन हाम्रो when two sides and an opposite angle दिएको छ भन्दाखेरि कुनै पनि एङ्गल अथवा साइडको भ्यालु चाहिँ दुईवटा आयो भन्दाखेरि त्यसलाई हामी के भन्छौँ? एम्बिगियस भन्छौँ। र इफ हाम्रो एउटै एङ्गल भन्दाखेरि कुनै सबै एङ्गल एउटै भ्यालु आउँथ्यो एङ्गलको र साइडको पनि एउटै कुनै पनि एउटा साइडको एउटा सबै साइडको एउटै भ्यालु आउँथ्यो भन्दाखेरि त्यसलाई हामी के भन्थ्यौँ? There is only one solution. यो चाहिँ हाम्रो के छ भन्दाखेरि फिफ्थ कन्डिसन थियो र एकदमै सजिलो चाहिँ क्वेसन छ। यसबाट चाहिँ 2 देखि 3 मार्कमा आउँछ फाइनल इक्जाममा बोर्डमा र यति हो। र अझै केही एक दुईवटा क्वेसन छन्, त्यो रुल्समा नभएर अलिकति त्यसमा ट्रिकी छ, अलिक दिमाग लगाउनु पर्छ कसरी सल्भ गर्छु भन्दाखेरि। ल, अब त्यसलाई चाहिँ हामी सल्भ गर्छौँ। ल, हाम्रो चाहिँ एउटा क्वेसन के छ भन्दाखेरि यो पनि एकदमै सजिलो छ, तर अलिकति बुझ्नु पर्यो। यसमा के गर्नु पर्यो भन्दाखेरि अलिकति बुझ्नु पर्यो। हेर त, हाम्रो क्वेसन के भन्दैछ भन्दाखेरि कस ए को भ्यालु चाहिँ 4/5 रहेछ, त्यसै गरी कस बी को भ्यालु चाहिँ 3/5 र हामीलाई के पत्ता लगाउनु छ भन्दाखेरि A is to B is to C भन्दाखेरि कुनै पनि ट्रायङ्गलको साइड्सको चाहिँ प्रोपोर्सनल निकाल्नु छ भन्ने बुझिन्छ। अब हेरौँ त, हामीलाई थाहा छ कि A is to B is to C भन्दाखेरि एकर्डिङ टु साइन ल भन्दाखेरि sine A is to sine B is to sine C हुन्छ हामीलाई। अब हेर त, हामीसँग न साइन ए छ, न साइन बी छ, न साइन सी छ, तर हामीसँग के छ भन्दाखेरि कस ए कस बी छ भन्दाखेरि साइन ए को भ्यालु आउँछ र साइन बी को भ्यालु आउँछ। ठिक छ। ल हेरौँ यसलाई कसरी गर्छु भन्दाखेरि एकदम सिम्पल तरिकाले बुझ्नु पर्यो। हेरौँ त, साइन ए भन्दाखेरि के हुनसक्छ भन्दाखेरि root under 1 minus cos square A लेख्न पाइयो। थाहा छ हामीलाई कि sine square A plus cos square A equal to के हुन्छ भन्दाखेरि 1 हुन्छ र त्यही रिलेसनबाट हामी साइन ए निकाल्न सक्छौँ। यसको अर्थ के भयो भन्दाखेरि root under 1 minus cos square A भन्दाखेरि 4 को स्क्वायर अपन 5 को स्क्वायर भन्दाखेरि 16/25। यसको अर्थ के भयो? 25 माइनस 1 भनेको 3/5 हाम्रो के आयो? साइन ए आयो। त्यसै गरी हामी साइन बी पनि निकाल्न सक्छौँ। हेरौँ, साइन बी इक्वल टु के हुन्छ भन्दाखेरि root under 1 minus cos square B हुन्छ र यसको अर्थ के हुन्छ भन्दाखेरि 1 माइनस जुन यो कस बीको भ्यालु के छ 3/5, यहाँनिर के छ स्क्वायर छ भन्दाखेरि 9/25 भन्दाखेरि 4/5 हुन जान्छ भन्ने बुझ्नु पर्यो। हाम्रो हेर त, साइन ए र साइन बी को भ्यालु आयो एकदम सिम्पल तरिकाले। अब के छ भन्दाखेरि साइन सी को भ्यालु निकाल्नु पर्यो भन्दाखेरि यसमा के गर्नु पर्यो भन्दाखेरि sine C equal to sine 180 minus A plus B त लेख्न पाउँछ। सी को ठाउँमा मैले के गरेँ भन्दाखेरि यो सी जुन सी छ भन्दाखेरि A plus B plus C equal to 180 हुन्छ भन्दाखेरि C equal to 180 minus A plus B त लेख्न पाउँछ। मैले त्यही भ्यालु यहाँनिर राखिदिएँ। अब हामीलाई के थाहा छ भन्दाखेरि साइन 180 माइनस थिटा हुन्छ भन्दाखेरि के हुन्छ हाम्रो साइन थिटा हुन्छ भनेको साइन ए प्लस बी भयो कि भएन। त्यसै गरी अब यसको फर्मुला युज गर, sine A cos B plus cos A sine B। अब यो कुरा त 11 कै कुरा हो, यो त युज गर्न पाउँछ मजाले। अब हेर त यति युज गर्न सक्यो भन्दाखेरि यो 19 कै कुरा हो। यति युज गर्न भन्दाखेरि साइन ए को पनि भ्यालु आइसकेछ, कस बी को छँदैछ, कस ए को छँदैछ, साइन बी को भ्यालु पनि आइसकेछ भन्दाखेरि अब साइन ए को भ्यालु कति हुन्छ 3/5, कस बी को 3/5, त्यसै गरी कस ए को भ्यालु कति हुन्छ हाम्रो 4/5 र साइन बी को चाहिँ हाम्रो 4/5 भन्दाखेरि माथितिर कति आयो 9 प्लस 16 बाई 25 आयो कि आएन? तलतिर पनि 25 25 एलसिएम लिँदाखेरि कमन आयो 9 प्लस 16 भन्दाखेरि 25 बाई 25 भन्दाखेरि 1 is our साइनको भ्यालु आइसक्यो, साइन सीको भ्यालु आयो 1। त्यसै गरी अब के गर्छु भन्दाखेरि A is to B is to C equal to sine A is to sine B is to sine C हुन्छ भन्दाखेरि साइन ए को भ्यालु कति छ 3/5, साइन बी को 4/5 र त्यसै गरी साइन सी को 1 छ भन्दाखेरि अब हेर यो प्रोपोर्सनलमा हुन्छ भन्दाखेरि हामीलाई यो तलको जुन 5 छ नि यसलाई हटाउनु छ भन्दाखेरि के गर्नु पर्यो भन्दाखेरि तिनटैमा के गर्नु पर्यो 5 ले मल्टिप्लाई गर्नु पर्यो। 3/5 into 5, 4/5 into 5, 1 into 5। यो प्रोपर्टी चाहिँ प्रोपोर्सनालिटीको हुन्छ, गर्न सक्छु है। हेर त अब के भयो हाम्रो 5 5 क्यान्सल भन्दाखेरि 3 is to 4 is to 5। अब के बुझ्नु पर्यो भन्दाखेरि जुन हामीलाई यो मैले भने जब हामीसँग तिनवटै एङ्गल दिया हुन्छ भन्दाखेरि कुनै पनि ट्रायङ्गलको एक्ज्याक्ट साइज पत्ता लगाउन मिल्दैन, तर एउटा सेप पत्ता लगाउन मिल्छ। भन्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि एउटा ट्रायङ्गल छ जसको साइड चाहिँ 3 को मल्टिपलमा छ, ठिक छ, भने कुनै अब मानौँ ए भन्दाखेरि के होला यहाँनिर 3 के होला, बी इक्वल टु 4 के र सी इक्वल टु 5 के होला। अब यो के को भ्यालु भन्दाखेरि k is greater than 0 बुझ्नु पर्यो, ठिक छ, किनभने साइड कहिले पनि नेगेटिभ हुन सकिँदैन र 0 पनि हुन सक्दैन भने बुझ्नु पर्यो, किनभने यो तिनवटा भ्यालु के को छ हाम्रो साइड अफ ट्रायङ्गलको। If 0 भयो भन्दाखेरि त्यो ट्रायङ्गल नै फर्म हुँदैन, त्यही भएर के को भ्यालु चाहिँ ग्रेटर देन 0 हुन्छ। अब मानव एकछिनको लागि मैले के इक्वल टु 2 लेखेँ भन्दाखेरि a equal to 3 into 2 भनेको 6, बी इक्वल टु 8 र सी इक्वल टु 10 हुन जान्छ भन्दाखेरि बुझ्नु पर्यो। भन्दाखेरि एक्ज्याक्ट साइज भन्न त मिल्दैन तर सेप भन्न मिल्छ भन्दाखेरि केही न केहीको फर्म होला, केही न केहीको मल्टिपलमा होला भन्ने बुझिन्छ हामीलाई। र यो हाम्रो के थियो भन्दाखेरि एउटा यस्तो क्वेसन थियो र यसमा सिम्पल क्यालकुलेसन गरेर निकाल्न सक्छौँ। त्यसै गरी हाम्रो एउटा अझै क्वेसन छ, त्यो अब हामी हेर्छौँ है। ल हाम्रो क्वेसन चाहिँ के छ भन्दाखेरि given A equal to root under 57, capital A equal to 60 degree र यो ट्रायङ्गल चाहिँ यो भन्दाखेरि एरिया बुझिन्छ, यसलाई के भन्छु भन्दाखेरि area of a triangle equal to 2 root 3, find BC भनेको स्मल बी र स्मल सी हामीले मात्र पत्ता लगाउनु छ। अब यसमा गर्छु के भन्दाखेरि यो धेरै सिम्पल क्वेसन छ तर अलिकति बुझ्नु पर्यो मात्र। अब मलाई के पत्ता लगाउनु छ भन्दाखेरि बी र सी पत्ता लगाउनु छ भन्दाखेरि म के गर्छु भन्दाखेरि एउटा फर्मुला युज गर्छु। कुन फर्मुला भन्दाखेरि ट्रायङ्गल एरिया भन्दाखेरि के हुन्छ भन्दाखेरि 1/2 इन्टु कुनै दुईटा साइड लियो भन्दाखेरि त्यसको बिचको हामीले एङ्गल लिनुपर्छ, त्यो पनि केमा त साइन एङ्गल लिनुपर्छ भन्दाखेरि 1/2 मलाई के पत्ता लगाउनु छ बी र सी, त म बी नै सी नै युज गरेँ भन्दाखेरि 1/2 बी इन्टु सी र बी र सी मानव एकछिनको लागि यो ट्रायङ्गल छ हाम्रो एबिसी छ भन्दाखेरि यो बी हो यो सी छ भन्दाखेरि यसको बिचको एङ्गल के भयो ए भयो भनेको साइन ए हुन जान्छ। अब हेरौँ त यो ट्रायङ्गलको यो जुन डेल्टा, यसलाई के भन्छु डेल्टा एक्चुअलमा भन्छु एरिया अफ ट्रायङ्गललाई। अब हेर त यसलाई यसको भ्यालु चाहिँ 2 √3 दिएछ भन्दाखेरि त्यसै गरी बी र सीको भ्यालु हामीसँग छैन भन्दाखेरि 1/2 इन्टु बिसी र साइन ए भन्दाखेरि ए को भ्यालु कति छ 60 डिग्री भनेको साइन 60 डिग्री भन्दा बुझ्नु पर्यो। त्यसै गरी अब हेर त यो 2 यता आयो भनेको 2 √3 भयो यतानिर भनेको यहाँनिर 4 √3 भयो, multiply 2 into 2 into 2 into 2 भनेको 4 √3 इक्वल टु बिसी। त्यसपछि साइन 60 भन्दाखेरि √3/2 हुन्छ। अब हेर त Root 3 root 3 cancel, यो 2 यता आयो भन्दाखेरि BC equal to 8 हुने भयो। यो हाम्रो एकछिनको लागि मानौँ यो हाम्रो के हो, फर्स्ट इक्वेसन छ भन्दाखेरि बुझ्दा हुन्छ। याद राख है, BC भन्दाखेरि के हाम्रो 8 भयो भने बुझिन्छ। अब हेर यसको अब सेकेन्ड कन्डिसनमा के गर्छु, हामीसँग स्मल ए छ, क्यापिटल ए छ र स्मल र बी स्मल सी पत्ता लगाउनु छ, स्मल बी र स्मल सी पत्ता लगाउनु छ भन्दाखेरि यसमा म के गर्छु भन्दाखेरि के भन्छ भन्दाखेरि कसाइन ल युज गरिदिन्छु। र कसाइन ल अस्ति नै फर्स्ट डे नै पढाएको थिएँ, एकचोटि हेर्दा हुन्छ, म रिकल गराइदिन्छु। के हुन्छ भन्दाखेरि कस ए इक्वल टु के हुन्छ, जुन ए छ नि त्यहाँनिर B square C square minus A square by 2 BC हुन जान्छ। यो चाहिँ हाम्रो के हो, कसाइन ल। जस्तै यहाँ बी भएको भए A plus C minus B upon AC हुन्थ्यो, सी भएको भए A B minus C upon AB हुन्थ्यो भने 2 AB हुन्थ्यो भने बुझिन्छ। र यही कन्डिसन हामी एप्लाई गर्छौँ। अब हेर त फर्स्टमा के निकाल्यो भन्दाखेरि यहाँनिर मैले कस ए इक्वल टु के भयो भन्दाखेरि B square plus C square minus A square upon के हुन जान्छ, बी र सी छ भन्दाखेरि 2 BC हुन जान्छ। त्यसै गरी कस ए भन्दाखेरि के छ हाम्रो, कस ए को भ्यालु हाम्रो कति थियो भन्दाखेरि 45 डिग्री, सरी 60 डिग्री थियो, ठिक छ। यहाँ क्वेसनमा हेर्दाखेरि ए को भ्यालु चाहिँ हाम्रो कति थियो, 60 डिग्री र स्मल ए को रुट 15 थियो। अब हेर 60 डिग्री इक्वल टु बी को भ्यालु हामीलाई थाहा छैन, सी को भ्यालु पनि हामीलाई थाहा छैन, ए को भ्यालु के छ भन्दाखेरि रुट 15 7 को हामी स्क्वायर गरिदियौँ र यहाँनिर 2 BC लेखिदिएँ। अब कस 60 को भ्यालु कति हुन्छ भन्दाखेरि 1/2 हुन्छ भन्ने थाहा छ हामीलाई। त 1/2 equal to B square plus C square minus 57, root कटिन्छ, त्यही भएर यहाँनिर 2 BC। अब हेर त यो पनि डिनोमिनेटरमा यो पनि क्यान्सल आउट भयो। यताबाट हेर्दाखेरि BC equal to B square plus C square minus 57 भयो। त्यसै गरी अब हेर B square minus 57 equal to BC र हामीले फर्स्टबाट के आएको थियो भन्दाखेरि यहाँबाट BC को भ्यालु कति छ, 8 छ कि छैन। अब हेर यसलाई 8 लेख्न मिल्छ कि मिल्दैन, यहाँ अर युज गर्नु है, मैले लेखिनँ यहाँ, अर बुझ्नु पऱ्यो, यहाँनिर अर छ, यहाँनिर अर छ, equal to B square plus C square minus 57 भयो। त्यसै गरी B square plus C square equal to कति भयो, 65 हुने भयो कि भएन। यो हाम्रो एकछिनको लागि यसलाई के मानिदियो भन्दाखेरि सेकेन्ड इक्वेसन मान्थ्यौँ हामी। त्यसै गरी अब के गर्छु भन्दाखेरि सिम्पल अल्जेब्रिक इक्वेसन हामी एप्लाई गर्छौँ। हामीलाई के को भ्यालु चाहियो, बी र सी को। इफ हामीसँग B plus C equal to something र B minus C equal to something आयो भन्दाखेरि यो दुईवटा इक्वेसनलाई युज गर्दाखेरि बी र सी को भ्यालु आउँछ। ल यति आइडिया हुनु पर्यो सबभन्दा पहिला, किनभने यो कुराहरू 9 10 मा पढ्यो होला सबैजनाले। र यसमा के गर्नु भन्दाखेरि मलाई यो पहिला निकाल्नु पर्यो भन्दाखेरि हेर त बी प्लस सी को square equal to B square plus C square plus 2 BC हुन्छ कि हुँदैन। हेर त बी प्लस सी स्क्वायर भन्दाखेरि 65 प्लस 2 इन्टु BC को भ्यालु हामीलाई फर्स्ट इक्वेसनबाट 8 लेख्न मिल्छ कि मिल्दैन भन्दाखेरि 65 इन्टु 16 भयो, 65 प्लस कति 16 भन्दाखेरि यो भन्दाखेरि 81 हुन्छ कि हुँदैन, यति भयो। अब हेर सिम्पल मैले अल्जेब्रिक इक्वेसन गर्छु, यसमा केही दिमाग लगाउनु पर्दैन, बुझ्नु पर्यो मात्र। अब बी प्लस सी को होलको स्क्वायर इक्वल टु 81 छ भन्दाखेरि B plus C equal to 9 हुन्छ कि हुँदैन, मैले जुन यो स्क्वायर छ यतातिर लाग्दाखेरि रुट हुन्छ कि हुँदैन, त्यो हाम्रो के भयो भन्दाखेरि थर्ड इक्वेसन भयो, B plus C equal to 9 भयो। एकदम सिम्पल युज गरेको छु, यसमा दिमाग केही बढी लगाउनु पर्दैन, मात्र हामीले यो बुझ्नु पर्यो बी प्लस सी र बी माइनस सी को कन्डिसन लाउनु छ। र अब सिमिलरली के गर्छु, अब सिमिलरली बी माइनस सी को square equal to B square plus C square minus 2 BC गरिदिन्छौँ। त्यसै गरी बी प्लस सी को भ्यालु हाम्रो 57 थियो, सरी 65 थियो र 2 इन्टु BC को भ्यालु हाम्रो 8 थियो भन्दाखेरि 65 माइनस 16 भन्दाखेरि 49 हाम्रो आइदिन्छ भन्ने बुझिन्छ। ठिक छ, यति त गर्न पाइयो। त्यति देयरफोर के लेख्न सक्छु भन्दाखेरि B minus C equal to 7 लेख्न सक्छु। अब हेर त, अब सबैले थाहा होला, अब एकचोटि पज गर्दाखेरि तिमीहरू आफैले सल्भ गर्न सक्छौ के, एकचोटि पज गर र सल्भ गर। हेर त हाम्रो A plus B equal to 9 छ, ठिक छ, र त्यसै गरी sorry B plus C equal to 9 छ र B minus C equal to 7 छ भन्दाखेरि हेर त यसलाई म प्लस गर्छु भन्दाखेरि यो प्लस यो प्लस यो प्लस भयो भन्दाखेरि सी क्यान्सल भनेको 2b equal to 16, b equal to कति भयो भन्दाखेरि 8, यति भयो। एन्ड फ्रम कुनैबाट, फ्रम मैले थर्डबाट लिएँ भन्दाखेरि के हुन्छ, B plus C equal to 9 अर्थात् C equal to 9 minus 8 हुन्छ कि हुँदैन, बी हाम्रो 8 आयो, ठिक छ। त्यही भएर सी इक्वल टु 1 आउँछ कि आउँदैन? त हाम्रो स्मल बी भनेको कति आयो? 8, स्मल सी भनेको 1। र यो क्वेसन अलि इन्ट्रेस्टिङ पनि छ र अहिलेसम्म त आउन सक्छ यस्तो क्वेसन, सिम्पल, धेरै सिम्पल क्वेसन, यसमा केही दिमाग लगाएन है। हेर एकचोटि म जस्ट रिकल गराइदिएँ, त्यस्तो गाह्रो छैन। हेर हामीसँग स्मल ए छ, क्यापिटल ए छ र यो डेल्टा भन्छ, यसलाई के भन्छौँ हामी? डेल्टा पढ्छौँ, डेल्टा छ र फाइन्ड बिसी छ भन्दाखेरि यो स्मल सी छ है, यसलाई यसमा मिस युज न, यसो के छ यो स्मल सी भनेको साइड निकाल्नु छ। हामीलाई के निकाल्नु छ भन्दाखेरि कुनै पनि ट्रायङ्गलको एउटा यो दुइटै साइड निकाल्नु छ। अब हेर त यो डेल्टा हामीसँग दिएछ भन्दाखेरि हामीलाई निकाल्नु के छ? बी र सी निकाल्नु छ भन्दाखेरि म त्यही रिलेसन युज गरिदिन्छु। डेल्टाको के रिलेसन हुन्छ भन्दाखेरि 1 by 2 into B into C into यो बिसी लेखेको छ नि त्यसको बिचको एङ्गल, तर कस्तो एङ्गल त साइन अफ एङ्गल हुन्छ भन्दाखेरि साइन ए लेख्न पायो। र यहाँबाट जस्ट क्यालकुलेसन भ्यालुहरू राख्दाखेरि बिसीको भ्यालु हाम्रो के आएछ भन्दाखेरि 8 आएछ भन्ने बुझ्नु पर्यो। अब हेर त बिसीको भ्यालु 8 आयो भन्दाखेरि हामीसँग स्मल ए क्यापिटल ए छ र बिसीको भ्यालु पत्ता लगाउनु छ भन्दाखेरि म के गर्छु, जुन हाम्रो एङ्गल दिया हुन्छ नि त्यसमै कोसाइन ल लगाइदिन्छु। के लगाइदिन्छु? कोसाइन ल लगाइदिन्छु। अब यो लगाए पछाडि सिम्पल क्यालकुलेसनहरू केही यसमा दिमाग लगाएन, गर्दा गर्दा हाम्रो B square plus C square equal to 65 आयो। अब मलाई भन बी र सी पत्ता लगाउनु छ भन्दाखेरि यस्तो कन्डिसन आयो भन्दाखेरि यो 9 क्लासकै कुरा हो, बी प्लस सी र बी माइनस सी समथिङ मानव एकछिनको लागि यहाँ एक्स यता वाइ छ भन्दाखेरि हाम्रो बी र सीको भ्यालु आउँछ। यस्तो कन्डिसन भयो भन्दाखेरि अब हामीसँग B square plus C square पनि छ र बिसी इक्वल टु 8 पनि छ भन्दाखेरि के गर्छु भन्दाखेरि सिम्पल तरिकाले बी प्लस सीको स्क्वायर इक्वल टु यसरी गर्न सक्छु, त्यहाँबाट बी प्लस सी आउँछ र त्यस सिमिलरली तरिकाले बी माइनस सीको स्क्वायर इक्वल टु 49 आउँछ, त्यहाँबाट बी माइनस सी आउँदाखेरि यो थर्ड र फोर्थलाई एड गरिदिएँ मैले, के गरिदिएँ भन्दाखेरि एड थर्ड एन्ड फोर्थलाई एड गरेँ भन्दाखेरि we get, हेर त एड गर्दाखेरि सी माइनस सी कटिन्छ। यो कसरी कट्छ भन्दाखेरि यो पनि बुझ्नु पऱ्यो, कसैलाई चाहिँ कन्फ्युजन भयो भन्दाखेरि B plus C plus B minus C equal to 9 plus 7 यसरी हुन्छ है। यो दुईवटा इक्वेसनलाई मैले के गरिदिएँ, एड गरिदिएँ भन्दाखेरि यसरी हुन्छ। अब हेर त B plus C plus B minus C equal to 16 हुन्छ, सी र सी जान्छ भनेको 2 बी इक्वल टु 16 भनेको बी इक्वल टु 8। यो चाहिँ यसरी हुन्छ भने बुझिन्छ है, डाइरेक्ट यसरी पनि लेख्न पाइन्छ। र योबाट हाम्रो बीको भ्यालु 8 आयो र कुनै थर्ड र फोर्थबाट तिमी युज गर्छौ भन्दाखेरि हाम्रो सीको भ्यालु 1 आउँछ। जस्तै मैले थर्डबाट गरेको छु, यो फोर्थबाट गर्दाखेरि B minus C equal to 7 हुन्थ्यो, बीको भ्यालु 8 छ, यो भन्दाखेरि 7 भनेको C equal to 8 minus 7 भन्दाखेरि 1, जहाँबाट निकाल्दा हुन्छ। त हाम्रो के आयो, बी र सीको भ्यालु आइसक्यो। र सल्युसन अफ ट्रायङ्गलमा जति अहिलेसम्म सोधेको छ पास्ट क्वेसनमा र बुकमा जति क्वेसन थियो मैले सबै सल्भ गरिदिएको छु। र एउटा क्वेसनमा के याद राख्नु भन्दाखेरि एम्बिगियस मैले केस 5 मा पढाएको छु, त्यो आउन सक्छ है, त्यो एकचोटि हेर्नु, इम्पोर्टेन्ट क्वेसन छ र 2 देखि 3 मार्कमा यो च्याप्टरबाट आउँछ। ल आजको लागि चाहिँ यतिकै। अब के गर्छु भन्दाखेरि अलि ढिलो पनि यो यसपालि भिडियो भयो, अलि बिजी भएर पनि। अब के गर्छु भन्दाखेरि अब यो च्याप्टर सके पछाडि क्यालकुलसको भिडियो छिट्टै आउनेछ, सुरुदेखि नै डेरिभेटिभको लिमिट भन्दाखेरि हस्पिटल रुल, त्यस पछाडि स्लोपको, त्यस पछाडि अरू के एप्लिकेसन अफ डेरिभेटिभको, एन्टी डेरिभेटिभको, त्यस पछाडि डिफ्रेन्सियल इक्वेसनको, यो सबै छिटो छिटो भिडियो आउनेछ। र नेक्स्ट भिडियो चाहिँ हाम्रो छिट्टै आउँछ, स्टे ट्युन र सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु र सेयर पनि गर्नु र हामी छिटै एउटा न्यू टपिक लिएर छिटै आउनेछु। ल धन्यवाद, स्टे सेफ।